नेपाल विद्युत प्राधिकरण सुदूरपश्चिम प्रादेशिक कार्यालय अत्तरियाले 10 जना उपभोक्तालाई सम्मान गरेको छ। सम्मानित हुनेहरूमा लक्ष्मी कत्था उद्योग private limited, RP agro industries private limited, Raura Baba ग्रामीण विद्युत सहकारी संस्था limited, Godavari flour mill, Bhageshwar flour mill, Seti प्रादेशिक अस्पताल, Bhatbhateni super market and departmental store रहेका छन्। यस्तै धनगढी उपमहानगरको मल्टिपोलिमर प्राइभेट लिमिटेड र नेपाल टेलिकमलाई पनि सम्मान गरिएको छ। सम्मानित हुनेहरूलाई नेपाल विद्युत प्राधिकरणका कार्यकारी प्रमुख हितेन्द्र देव शाक्यले दोसला ओढाउँदै प्रमाणपत्र प्रदान गरेका थिए। सुदूरपश्चिममै पहिलो पटक यसरी उपभोक्तालाई सम्मान गरेकोमा नेपाल विद्युत प्राधिकरणलाई उपभोक्ताहरूले धन्यवाद दिएका छन्।
हामी यस प्रदेशमा गुणस्तरीय र भरपर्दो विद्युत सेवा उपलब्ध गराउन हामी कर्मचारीको तर्फबाट हामी सबैजना दृढ छौँ। हाम्रो पूर्ण प्रयास रहनेछ उच्च स्तरीय र गुणस्तर र अनइन्टरप्टेबल विद्युत चाहिँ हामी चाहिँ उपलब्ध गर्ने प्रयास चाहिँ गर्छौँ।
2080-81मा चाहिँ सबैभन्दा बढी विद्युत महसुल भुक्तानी गर्नेमा 10औँ नम्बरमा चाहिँ भाटभटेनी सुपर स्टोर धनगढी पनि पर्न सफल भएकोमा चाहिँ।
सबभन्दा बढी विद्युत महसुल खपत गरी विद्युत महसुल निरन्तर रूपमा बुझाइराख्ने भएकोले 10जना उद्योगीहरूलाई सम्मान गरेको छ। र साथै यसमा हामीहरूलाई विद्युतमा एकदमै निरन्तरता र साथ र सहयोग चाहिँ पाइरहेका छौँ।
सम्मानित उपभोक्ताहरूले विद्युत खपत मात्रै होइन, स्वरोजगारसँगै राष्ट्रिय अर्थतन्त्रमा समेत महत्त्वपूर्ण योगदान पुर्याएको नेपाल विद्युत प्राधिकरणका कार्यकारी प्रमुख हितेन्द्र देव शाक्यले बताए।
हाम्रो आम्दानीको मात्रै लागि महत्त्वपूर्ण होइन, देशकै अर्थतन्त्रको लागि अत्यन्तै महत्त्वपूर्ण भएको हुनाले उहाँहरूको सम्मान गर्दै गर्दा विद्युत प्राधिकरणको तर्फबाट मात्र हामीले आफ्नो उपभोक्ताको हिसाबले मात्रै हाम्रो दायित्व पुरा गरेका होइनौँ। एउटा अर्थतन्त्रमा योगदान दिनुभएको हिसाबले तपाईँ हाम्रो रोजगारीको, हाम्रा परिवारका सदस्यहरूको रोजगारीमा एउटा कुनै न कुनै अंश उहाँहरूले चाहिँ त्यसमा योगदान दिनुभएको हुनाले हामीले त्यसलाई धन्यवादको रूपमा यो मौका यो सदुपयोग गरेका हौँ।
आफूहरू विद्युतको गुणस्तर सुधार गर्न लागिरहेको बताउँदै धनगढी अत्तरिया लाइनलाई थप सुदृढ गर्न लागि जानकारी दिएका छन्। साथै आगामी 3 वर्षभित्र सम्पन्न हुन लागेका 400 केभी विद्युतले बुटोलदेखि सुदूरपश्चिमसम्मको विद्युत समस्या समाधान गर्ने उनको भनाइ छ।
अब बन्दै गरेको 400 केभी लाइन हेटौँडादेखि बुटवलसम्म र एमसिसिबी अन्तर्गतमा र बुटवलदेखि लमहीसम्म एडिबीको सहयोगमा यो अबको 3 वर्षमा एमसिसीको र 4 वर्ष, करिब 4 वर्षमा एडिबीको लोनमा जब 400 केभी आइपुग्छ लमहीसम्म, त्यति बेला यो पश्चिमको विद्युतको पनि गुणस्तर अत्यन्त सुदृढ, बलियो र राम्रो हुनेछ।
प्रदेशमा गुणस्तर र प्रभावकारी विद्युत उपलब्ध गराउन सबै कर्मचारी दृढ रहेको नेपाल विद्युत प्राधिकरण सुदूरपश्चिम प्रादेशिक कार्यालय अत्तरियाका प्रमुख मनोज कुमार यादवले बताए। आगामी दिनमा प्रादेशिक कार्यालयबाट अझै नियमित र भरपर्दो सेवा उपलब्ध गराउने उनले प्रतिबद्धता व्यक्त गरे।
यस्ता प्रोग्रामहरूले हामीलाई निश्चित पनि एउटा इनर्जेटिक बनाउँछ र कस्तो भने हामी उद्योगी व्यवसायीहरू भनेको र विद्युत प्राधिकरण भनेको एक अर्काका पूरक हौँ। विद्युत प्राधिकरण नभई हाम्रो काम चल्दैन र हामी नभई विद्युत प्राधिकरणको विद्युतहरू र देशलाई एउटा आर्थिक गतिमा अगाडि बढाउनलाई जुन हामीलाई आवश्यकता पर्छ, ऊर्जाको जुन खपत छ त्यसलाई कसरी युज गर्ने, कसरी युटिलाइज गर्ने भन्ने कुराहरू पनि हाम्रो एउटा जिम्मेवारी हुन जान्छ।
आगामी दिनमा यस्ता सम्मान कार्यक्रमहरू जिल्ला स्तरमा र वितरण केन्द्र स्तरमा पनि हुनुपर्ने स्थानीय उपभोक्ताहरू बताउँछन्। न्यूज 24 टेलिभिजनका लागि कोइलालीबाट टिभी जर्नलिस्ट सुशील ढुङ्गानाको रिपोर्ट।